भ्याली रोड भन्नु न।
यहाँ आकृति र जानुका छन् किन?
20 जना पनि छैन।
हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र अस्तिको हाम्रो शिवरात्रिको भ्लग हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने गएर हेर्नु होला र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हामी फुपूको घर जान आँटेको, घरमा बस्दा बस्दा अल्छी लाग्यो र कति घरमै मात्रै बस्नु भनेर आज चाहिँ यसो बिहानै खाना खाँदै गरी उता जान आँटेको फुपू दिदी घर। र आज उहाँ शनिबारको दिन र बुइनीको स्कुल पनि छुट्टी छ। अनि आकृतिलाई पनि म बुइनीसँग गफहरू गर्न मजा आउँछ नि त। अनि आकृति चाहिँ यहाँ रेडी हुँदैछ नि टक्क लाएर। कस्तो एक्साइटेड छेउ जानलाई?
हुन्छ त एक्साइटेड कस्तो भन्नै लाग्नु फेरि। एक्साइटेड ला के पो भन्छ, एक्साइटेड ए अँ।
एक्साइटेड हो? ऊ धेरै नै एक्साइटेड भएर एक्साइटेड नै भन्दै बिर्सिन् होइन, उसले चाहिँ एक्साइटेड नै भन्नै आएन उसलाई। त्यो कुरा चाहिँ के बुझिन्छ भने ऊ अति नै सोचेको भन्दा पनि बढी नै एक्साइटेड रहेछन् होइन, त्यसकै लागि उसलाई एक्साइटेड नै भन्न आएन। ऊ चाहिँ यहाँ टक्क लाएर रेडी हुँदैछिन्।
सर्ट पनि नपाउनु नि सर्ट।
अब तिम्रो इच्छा के के लाउनु मन छ? र आजको बाहिरको वेदर चाहिँ साथीहरू यस्तो छ है, टक्क लाएर हामी चाहिँ जान आँटेको, झ्यालहरू सबै बन्द गरेर थियौँ। यस्तो छ, टक्क घाम लागिरहेको छ, भ्यू चाहिँ यस्तो छ है त साथीहरू। र म चाहिँ यता छु, म चाहिँ अघि रेडी भइसकेको। रेडी भन्नाले मेरो त जहिले आउटफिट यस्तै हो, सेतो भेस्ट, यो विन्डप्रुफ ज्याकेट लगाइदियो, बस त्यति नै हो। र हाम्रो स्कुटी पनि बिग्रिरहेको छ, सेल्फ स्टार्ट पनि भएको छैन, कि हानिराख्नु पर्ने छ। र भरे उता दिदीको घरबाट फर्केर आउँदाखेरि त्यो पनि बनाउनु पर्ने छ। र अहिले सिधै बाटोमा भेटौँ है त साथीहरू। ल त साथीहरू, फाइनली म चाहिँ यहाँ फुपू दिदी घर जाने बाटोतिर आइरहेको छु। त्यहाँ बजारबाट चाहिँ एक दुईवटा सामान किन्नु पर्ने थियो। त्यहाँ बुबा चाहिँ प्रेसर रोग छ नि त, प्रेसर भएको मान्छेलाई चाहिँ त काँडा भएको चप्पल लाउनुपर्छ भनेको सुनिरहेको थिएँ। र मैले चाहिँ त्यो चप्पल र सुन्तला किनिदिरहेको छु बुबाको लागि, यहाँ गाडीमा राखिरहेको छु। यस्तो खालको चप्पल किनिदिनु पर्दो रहेछ नि त, यस्तो खालको चप्पल लाउनु पर्दो रहेछ भन्न खोजेको। र यो चप्पल र सुन्तला किनिदिरहेको छु। र आखिरतिर म चाहिँ यहाँ फुपू दिदी घर जाने बाटोमा रेस्ट गरिरहेको छौँ। अघि त्यहाँ बजारमा चाहिँ भिडियो बनाउन अलिक अप्ठ्यारो लाग्यो, त्यसकै लागि मैले बनाएको थिइनँ। र यहाँ आएर चाहिँ किनिसकेर बनाएर किनिसकेर यहाँ राखिरहेको थिएँ र अहिले यसो भिडियो बनाएको। अहिले चाहिँ हामी यो चिया बगानमा ट्याक्क लाएर यो बाटोमा छौँ। अब यहाँबाट सिधै जानुपर्ने हुन्छ, बुद्ध चोकबाट यस्तो छिर्नुपर्ने हुन्छ फुपू दिदीको घर जानको लागि। र आकृति चाहिँ यहाँ छिन्। र त्यही हो साथीहरू, अब हामी सिधै फुपू दिदी घर गएर भेटौँ है त। ल त साथीहरू, हामी चाहिँ यहाँ दिदी घर आइपुग्यौँ होइन। दिदी चाहिँ यहाँ किचनमा अचार बनाउने कार्यक्रम चल्दैछ, गुन्द्रुक।
गुन्द्रुकको अचार, गुन्द्रुकको अचार भाइहरूलाई होइन।
आज हामी आउने भनिदिरहेको थियौँ दिदीलाई, अनि यहाँ दामी अचार बनाउनु हुँदैछ।
दादा म्याथ पढ्नु त, म्याथ पढ्नु त।
जानुका चाहिँ यहाँ पढ्दै रहेछ।
मेरो जहिले हालत यस्तै हुन्छ क्या, प्लिज। तपाईँलाई जहिले कन्टेन्ट हुन्छ त्यसरी आउनु भएको हाम्रो घर जानु है।
जानु बुबा चाहिँ यहाँ हुनुहुन्छ, बुबालाई ल्याएको कोसेली देऊ त निकालेर। बुबा चाहिँ यहाँ टक्क। बुबा केही भन्नु छ?
बुवा
यहाँ बुबा र म चाहिँ अब गफ गर्नुपर्ने हुन्छ। बल्ल आइपुग्यो होइन फुपू दिदी घर। बुबा चाहिँ यता हुनुहुन्छ। आज बुबालाई मैले कोसेली पनि ल्याइदिरहेको छु क्या, त्यहाँ हेर्नु न आउँदैछ।
आउँदैछ।
र यहाँ चाहिँ दिदीले खाना पकाउनु हुँदो रहेछ, बुबा चाहिँ यता बसिराख्नु भएको रहेछ। खाना खानुभयो बुबा?
खाएको छैन नि।
ए
के ल्यायो मलाई पर्दैन।
चप्पल ल्याइदिएको तपाईँलाई।
अनि छँदैछन् मलाई चप्पल, के को चप्पल ल्याएको नचाहिएको
हेर्नु न, यो लाएर हिँड्नुपर्छ प्रेसर हुने मान्छेले।
हो। ए त्यसो हो त।
साइज भयो हेर्नु त,
टाइटै छ हुन्छ।
यही रहेछ अन्तिम साइज नि, यत्रै हेरे सबसे ठुलो। जानुका चाहिँ यहाँ पढ्ने कार्यक्रम चल्दै रहेछ। के सब्जेक्ट पढेको?
म्याथ
ल ल, गुड गुड, राम्ररी पढ।
हल्का साइन्स स्ट्रिम भएर यसो फ्लेक्स हानिदिउँ न।
सो साथीहरू, मैले चाहिँ अब खाना खान थालेँ। यहाँ टक्क लाएर दुध, दही, सब्जी, गुन्द्रुकको अचार र भात। बुबा यता बसेर खाइराख्नु रहेछ।
अब गाउँमा भनेको मासु हुँदैन, अनि यो के अरे दही र मही अनि गुन्द्रुक हुन्छ है।
कति मिठो हुन्छ नि यो।
यही चाहिँ खानुपर्छ नि त खानालाई, मासु खायो भने रोग लाग्छ क्या।
त्यही त,
यो गुन्द्रुकको अचार साह्रै मिठो।
गुन्द्रुकको चटनी रहेछ भन न।
गुन्द्रुकको चटनी,
मेन नेपालीले त अचार नि हौ।
अचार नि,
प्याज धनियाँ मैले नै काटेको हो नि त्यहाँ, त्यसैले
प्याज।
प्याज धनियाँ चाहिँ जानुकाले काटेको अरे, त्यहाँ मिठो भएछ। अङ्गुर खाएर भात खाइदिनुहोस् न।
होइन, अङ्गुर र सुन्तला खाएको थियो त्यसरी हौ।
एउटा अङ्गुर र एउटा सुन्तलाको चानो खाएको थिएँ अरे, भरे राति मात्रै भात खान्छु भन्न थाले जानुकाले।
चढाएको
आयो साथीहरू, म चाहिँ एक निन्द्रा पुऱ्याएर टक्क उठेर यसो बाहिरतिर हावा खाँदैछु। र अस्ति चाहिँ यहाँ दिदीले बिउ काट्नु हुँदै थियो, बिउ उखाल्नु हुँदै थियो। अहिले चाहिँ यहाँ धान रोपेर टक्कसँगले यति रोप्नु भएको रहेछ दिदीले चाहिँ।
बोटमा कति सिमी फलेको यहाँ
र यहाँ चाहिँ सिबी छ है, सिबी टक्क लाएर सिबीको फल आकृति यता छिन्।
हावा खाइँदैछ है साथीहरू।
म चाहिँ एक निन्द्रा सुतेँ, आकृति र जानुका चाहिँ गफ गरिरहेका थिएँ र अल्छी लाग्यो मलाई। अनि अब यसो उठेर यसो यता बगानतिर जाउँ न भनेर त्यहाँ च्याराङ पनि किन्नुपर्ने छ। यहाँ बगानको च्याराङ साह्रै मिठो छ अरे दिदीहरूकोमा चाहिँ, त्यही बगानको च्याराङ खानुहुन्छ नि त। ल त साथीहरू, हामी चाहिँ यहाँ च्याराङ किन्न आएर छौँ होइन। यहाँ चाहिँ हामीले च्याराङ किन्दैछौँ। यहाँ आकृति र जानुका छन्, किन्दैछन् टक्क लाएर। हामीले चाहिँ यो च्याराङ किनेको है त, टक्क लाएर 220को आधी आधी किलोको हुँदो रहेछ। आधी किलोको 110 होइन त आन्टी? 110। हामीले चाहिँ यहाँबाट 1 केजी च्याराङ किन्यो, आधी केजी चाहिँ यहाँ फुपू दिदीको लागि र आधी केजी चाहिँ हाम्रो लागि। र टक्क हामी चाहिँ यहाँ चिया बगानको गेटमा, यहाँ हाम्रो चिया बगानको गेटमा टक्क यहाँ आएर किन्यो। पैसा देऊ यहाँ। ए
भाग्नु पो हुँदो रहेछ हौ।
कहाँ भाग्यो?
पैसा फेरि निकाल्नु न छिटो।
ल यही दिएन, म अहिले दिन्छु तँलाई। पेमेन्ट हुँदैछ, पेमेन्ट। र यहाँ हाम्रो चिया बगानको भ्यू चाहिँ यस्तो छ है, टक्क लाएर यहाँ दमक बस्नेहरूलाई थाहा होला होइन। र हाम्रो दमकको भाटभटेनी चाहिँ ट्याक्कै त्यहीँनिर छ। त्यो भाटभटेनीबाट सिधै यहाँ आयो भने यहाँ गेट छ, गेटकै साइडमा यहाँ च्याराङको पसल छ। र यहाँको च्याराङ चाहिँ एक नम्बर दामी छ भनेर सुनेको थिएँ मैले। र यहाँ चाहिँ च्याराङ किन्न आएको। फुपू दिदीहरूले पनि यहीँको च्याराङ खानु हुँदो रहेछ नि त। अनि मैले यहाँ आएर चिया खाँदैछु, चियाको टेस्ट चाहिँ दामी छुट्टै आउँथ्यो क्या। त्यसको लागि म पनि यहाँ आएर यसो एकचोटि ट्राई गरिदिउँ न भनेर आधी किलो च्याराङ किनेको छु। अब यो गरेर खाएर हेरौँ कस्तो टेस्ट हुँदो रहेछ है त साथीहरू। अब हामी यहाँ जानुकाको कपीहरू किन्न छ, अनि त्यसपछि हामी बगानतिर एकछिन घुम्न जाने, फोटोसोटो खिच्नु पर्ने छ। त्यही हो साथीहरू, अहिले एकछिनतिर भेट्नुपर्छ है त। च्याराङ स्याराङ किनेर पनि सामानहरू किनिसकेर यहाँ दुइटी चाहिँ यहाँ बसिरहेका छन् गुन्द्रीमा।
कति खानु बनाइदिनु? 50।
50को बनाइदिनु न। र हामी चाहिँ यहाँ टक्क चटपटे खाना लागेर छौँ। यहाँ चिया दोकानदेखि हल्का भित्र यहाँ चिया बगान छेउमा यहाँ चाहिँ आन्टीले
भाली रोटी भन्नु न, भाली रोटी भन्नु न।
भाइरल रोड नि
हजुर,
तर फुल चाहिँ केही फलेको छैन।
योचोटि चाहिँ यहाँ फुल,
अब बाँकी नै छ, अब पाउलिँदैछ नि त।
ए अहिले चाहिँ अब फुल्ने टाइम हुँदैछ।
अब फुल्ने टाइम हुँदैछ।
ए
यो पत्ता झरिसक्छ, यो पाउलिन्छ अनि त्यहाँबाट फुल्छ।
ए यहाँ चाहिँ यो चाहिँ भाइरल रोड हो है दमकको। दुईजनाको चाहिँ के गफ हुँदैछ को नि, हाई गर्दै त।
फुल फुलेपछि आउने भन्नु।
जानुकाले चाहिँ यहाँ फुल फुलो भने उसको बोयफ्रेन्ड बनाउँछु भनेको थिएँ अरे।
तपाईँ जति भन्नुहुन्छ, म पढ्ने मान्छे जस्तो गर्दिनँ है।
जानुकाले चाहिँ यहाँ फुल फुलो भने उसको बोयफ्रेन्ड बनाउँछु भनेर चाहिँ हेर नि त, त्यसकै लागि योचोटि फुल नफुले जस्तै छ है साथीहरू। यहाँ चाहिँ आन्टीले टक्क चटपटे बनाउनु हुँदैछ। बाबु के छ खबर, ठिक छ?
बोलेको पनि 10 रुपियाँ लियो है भाइ यहाँ। म त चटपटे खानको लागि आएको,
के खानाको लागि आएको अरे?
चटपटे खानको लागि आएको भ्लगमा त्यति हो म त।
यो जानुका त चटपटे खानाको लागि आएकी भन्छ यार, म त साइको भने यार मलाई। यो चाहिँ चिया दोकानको बाटो सिधै आउँदाखेरि टक्क यहाँ आन्टीले बाटोमै खाजा खाने व्यवस्था गरिदिनु भएको छ साथीभाइहरूलाई, होइन त आन्टी?
हजुर,
ल त साथीहरू, हाम्रो यहाँ चटपटे चाहिँ आयो, टक्क लाएर अब चटपटे खानुपर्ने हुन्छ। खोइ छोडा त वान बाइट हानिदिउँ,
जम्मै नहाल्नु नि, जम्मै नहाल्नु।
कस्तो
मिठो
टक्क यहाँ पानीपुरी पनि आइसक्यो, हाल न त्यहाँ पानी लाएर देऊ त एउटा।
20 गरिदिन्छु ल।
म चाहिँ यो सानो एउटा खानु पऱ्यो, मुखमै अटेन क्या। यहाँ चाहिँ पानीपुरी खाँदा खाँदै झन्नै यहाँ जानुकाले अड्काएर,
यो कुरा पनि कन्टेन्ट भयो होइन?
यो झन्नै अड्काएर
जे कुरा पनि हेडलाइन बनाउनु छ तपाईँ।
झन्नैले मरी छैन, पानीपुरी अड्केर झन्नैले मरिन जानुका
मेरो बिला मैले गरेको, मेरो सर्केको हो।
होइन, जानुकाको होइन। यहाँ आकृतिले चाहिँ पानीपुरी अड्काएर झन्नै सास गएन उसको चाहिँ।
अड्काएको होइन, ठुलो भएर यसरी पसेन
अहिले यहाँ झन्नैले एम्बुलेन्स बोलाउनु पर्ने भएको छ। ल त साथीहरू, हामी चाहिँ फाइनली यहाँ बगान आइपुगिरहेछौँ होइन। टक्क लाएर त्यहाँ पानीपुरी चटपटे खाएर यहाँ दुईटी अगाडि हिँड्दैछन् र म चाहिँ पछाडि टक्क लाएर यहाँ बगानमा हिँड्दैछ। अब यहाँ चाहिँ एक दुईवटा फोटोसोटो खिच्नुपर्ने हुन्छ। र अघि चाहिँ बाटोमा आउँदा आउँदा यस्तो रफ्तारमा आउँदै थिएँ म, मोबाइलको कभर खसिरहेको रहेछ बाटोमा। अनि ला मोबाइल रहेछ भनेर सट्टै युटर्न हानेर गएर हेर्दा त कभर मात्रै रहेछ यार, म्यासले मोबाइल रहेछ भनेर यस्तो रफ्तारमा टर्निङ गरेको थिएँ, युटर्न लिएर थिएँ, भरे त मोबाइलको कभर मात्रै रहेछ। हाम्रो दमकको चिया बगानको भ्यू चाहिँ यस्तो छ है साथीहरू, टक्क लाएर यस्तो छ। हामी चाहिँ यसो अगाडि गइँदैछ, अब के कस्तो हुन्छ यहाँ बगानमा। धेरै दिनपछि हामी यहाँ बगानमा आएको र एक दुईवटा फोटोसोटो पनि खिच्नुपर्ने हुन्छ यहाँ होइन। अनि त्यसपछि भनेको दिदी घर गएर चिया सिया खाएर अनि घरतिर लाग्नुपर्ने हुन्छ। र आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई, make sure to like, share, comment, subscribe. बयर खाने भनेर आएको होइन, अघि त्यहाँ एउटा बयरको रुख थियो, त्यहाँ चाहिँ बयर एउटै थिएन। अनि लगभग यहाँबाट आधी किलोमिटर जति हिँड्यो अघि, त्यहाँ परबाट हामी हिँड्दै हिँड्दै आएको गफ गर्दै गर्दै, र फाइनली यहाँ चाहिँ बयर रहेछ। जानुकालाई चाहिँ बयर खान मन लाग्यो अरे, अनि टक्क लाएर यहाँ टिप्दैछ, मिठो छैन टक्क यहाँ चाहिँ बयर छ।
दिवा अग्लो हुनुहुन्छ।
अब अल्गो छ, आफै टिप्ने आफै खाने। म चाहिँ एउटा चाखिदिइहाल्नु पऱ्यो यहाँ बयर। खोइ कहाँ छ
म त
बयर काण्ड आउँछ है साथीहरू, बयर काण्ड फेरि बयर धेर खान हुँदैन,
पेट लाग्छ त्यति
तितो न तितो रहेछ।
जस्तो मान्छे त्यस्तै पर्यो।
अघि तिमीलाई कस्तो पर्यो तँलाई?
साइडबाट खानु
यो चाहिँ अलिक
छानेर खाँदा मात्रै हुँदो रहेछ।
तल मुनि यति झरेको रहेछ, टिपेर खान जानुका ऊ ठुलो।
कति
त्यो झारेका हुन् क्या, अनि त्यो कुहिए त्यो त्यत्तिकै बसेको त्यत्तिकै पाकेको।
र जानुका चाहिँ यहाँ रुखमा चढ्दैछ, बयरको रुखमा हेर्दै जानु होला जनताहरू। टक्क लाएर चढ्न जाँदैछ जानुका चाहिँ बयरको बोटमा र 10 केजी बयर झार्छु भन्दैछ, घरमा लगेर अचार हाल्ने भन्दैछ, मम्मीलाई इम्प्रेस गर्नु छ भन्दैछ। यस्तै गरी म चाहिँ यता बसेर टक्क लाएर कमेन्ट्री गरिरहेको छु साथीहरू। यता आकृति चाहिँ टक्क लाएर बयर टिपिरहेको छिन्। खै एउटा ल्याउ त। माया माया भन्ने यो हो क्या, बसी बसी बयर यसरी पाइन्छ, तर कस्तो चाउरी परेको बयर रहेछ।
मैले यतै मिठो खायो चाउमिन परेको।
मैले चाहिँ धेरै खाइनँ, दुई तिनवटा खाएको, त्यति तितो तितो खालको थियो बयर।
10वटा खाना चाहिँ त्यति भन्नुहुन्छ।
खाएँ 10वटा, अहिले गफ नहाने, मैले दुईवटा जति खाएँ, दुई तिनवटा, अनि यिनीहरूले चाहिँ 15-20वटा खाएँ। यहाँ लगभग 10 मिनट जति पर्खिनु पऱ्यो यिनीहरूलाई त्यहाँनिर बयर खानको लागि।
हो हान्न
र म चाहिँ अब यहाँ फोटो खिच्ने भनेर अब फोटो खिच्ने र टिकटक पनि एक दुईवटा बनाउनु पर्ने हुन्छ। म चाहिँ टिकटक प्रायः त्यति बनाएको छुइनँ र आज चाहिँ टिकटक बनाइदिउँ न भन्ने यसो भाइब्स आउँदैछ मलाई पनि, बनाइदिउँ न, why not coconut हाम्रो लालाजीले भने जस्तो। तपाईँहरू लालाजीलाई त नचिन्ने कोही पनि हुनुहुन्न होला मेरो भ्युवर्सहरू होइन।
20 जना पनि छैन नि,
मेरो बिल्ला नगर, बिल्ला नगर,
20 जना पनि छैन।
लालाजीको कुरा गरेको कि। अनि यो अहिले जेपिटी बोल्दैछ अहिले, यता जाउँ यता। र अब यहाँ फोटो खिच्नुपर्ने हुन्छ। जानुका यो चाहिँ के को नम्बर प्लेट टाँस दिएको,
त्यही त मेरो बगान हो।
यो चाहिँ के को लागि टाँस दिएको रहेछ हौ साथीहरू? केही एनी आइडिया छ भने कमेन्ट गर्नु होला। 20जना भ्युवर्स भए पनि मेरो लागि धेरै हो क्या। जानुकाले मलाई अति नै भने
त्यसो भए सब्सक्राइब गर्नु 5 जनाले 15 जना हुन्छ नि।
तपाईँहरूले मलाई जानुकाले जुन कुरा भने त्यो मनमा राखेर मेरो च्यानलको भिडियोहरू सेयर गरेर सब्सक्राइब गरेर मलाई अघि बढाउनु होला है त साथीहरू। म चाहिँ धेरै यो जानुकाको धेरै भनाइ खाइसकेँ मैले, यसले मलाई धेरै
कन्टेन्ट हुन्छ भनेर मसँगै आउनु भएको हो त।
हो
आफ्नो कन्टेन्ट नभएर अनि जे पनि भन्नुहुन्छ।
हुन्छ। कन्टेन्ट मेरो लागि भनेको जहीँ कन्टेन्ट, हग्दा कन्टेन्ट, जे गर्दा पनि कन्टेन्टै हुन्छ कि। यहाँ चाहिँ बहिनीले चिया बनाएर टक्क मलाई दिँदैछ, लु लेन लेन
म जान्छु, म त जान्छु है। कस्तो बिल्ला गर्नुभएको त भ्लग त। अब कस्तो म कहिले तपाईँको भ्लगमा आइछु भने गाइस।
साथीहरू। यहाँ चाहिँ बहिनीले टक्क चिया बनाएर रेडी दिइरहेछ मलाई चाहिँ होइन। अब यो चिया खाएर चाहिँ घर जानुपर्ने हुन्छ।
बिल्ला पनि लास्टै गर्छ म।
दामी बनाइछ यार, अनि त्यो चिया रङ पनि दामी रहेछ क्या, यो त्यही चिया रङ हालेर बनाएको नि।
हो, मैले मेरो स्टाइल भएर मिठो भएको तपाईँ चाहिँ।
ऊ चाहिँ के भन्छ, चिया रङले गर्दा मिठो भएको होइन अरे, यो उसको स्टाइलले पकाएर मिठो भएको अरे। जे होस् चिया चाहिँ एक नम्बर छ र यहाँको दुध पनि एक नम्बर दामी छ कि। अब चाहिँ यो चिया खानुपर्ने हुन्छ र सिधै घरमा गएर भेट्नुपर्ने हुन्छ है त साथीहरू। ल त साथीहरू, आजको भिडियोलाई यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ र आजको भिडियो कस्तो के लाग्छ make sure to like, share, comment, subscribe. Till then take care, bye bye, see you soon guys.